नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको कार्यक्रममा हामी बजारको चर्चा गर्छौँ। सरकारले संसदमा बजेट प्रस्तुत गर्दै गर्दा हरेक वर्ष आम नागरिकको एउटै जिज्ञासा रहन्छ, मेरा लागि यो वर्ष बजेटले के ल्यायो? सरकारले प्रस्तुत गरेको बजेटको सकारात्मक लाभ मैले के पाउँदैछु? तर हरेक वर्ष सरकारले संसदमा पेश गर्ने बजेटले नागरिकलाई ख्याल ख्यालमै निराश बनाउँछ। सङ्घीय संसदमा सरकारले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्दा आम रूपमा एउटा अपेक्षा थियो, अब सरकारले पक्कै तल्लो तहका गरिब, विपन्न तथा आर्थिक अवस्था कमजोर भएका नागरिकका लागि केही न केही राहतको अनुभूति गराउँछ। तर बजेट नागरिकका लागि थेक्नै नसक्ने महँगी र व्यथितिको पहाड बनेर उभिएको छ। बजेटले करको दायरा बढाउनुको सट्टा हठात रूपमा करको दर बढाएपछि त्यसको असर बजारमा पर्नु स्वाभाविक हो। तर बजेट कार्यान्वयनमा नआउँदै व्यापारीले करको दर बढेको बहानामा बजारमा लुट मचाइरहेका छन्।
2072 सालको विनाशकारी भूकम्प र लगत्तैको भारतीय नाकाबन्दीको आवरणमा आकाशिएको दैनिक उपभोग्य वस्तुको भाव सामान्य बिन्दुमा नझरी पुनः उकालो लागेको छ। नियमित बजार अनुगमन नहुँदा चाडपर्वका बेला उपभोक्ताहरू बढी ठगिने गरेकोमा अहिले संसदमा प्रस्तुत बजेट र पेट्रोलियम पदार्थको मूल्य बढेको आवरणमा व्यापारीले रातारात मूल्य बढाएका हुन्। बजारमा बिक्री हुने वस्तु तथा सेवामा चरम व्यथिति छ। राजधानी सहरसहित मुलुकका सहरी क्षेत्रमै नियमित बजार अनुगमन हुन सकेको छैन र बजार अनुगमन गर्दा वस्तु तथा सेवाको मूल्य र गुणस्तरमा जताततै व्यथिति पाइएको छ।
हामीले अहिलेको जुन यो बजार चलिराखेको छ, यो बजार चाहिँ छाडा भयो। यो बजारलाई नियन्त्रणमा लिनुपर्छ र उपभोक्ताका सरोकारको कुरामा मन्त्रालय गम्भीर हुनुपर्छ, यो सरकार गम्भीर हुनुपर्छ। यो सरकार लोकतान्त्रिक सरकार हो, त्यसैले उपभोक्ताका अधिकार लोकतान्त्रिक सरकारले पनि संरक्षण गर्नुपर्छ, त्यस मानेमा सरकार अगाडि बढ्नुपर्छ भनेर धेरै अघि समयदेखि हामीले आवाज उठाइराखेका थियौँ। तर त्यो हाम्रो आवाज मन्त्रालयले बेलैमा सुनेको थिएन।
यो काठमाडौँ उपत्यकाभित्र आक्कल झुक्कल मन्त्रीहरूकै अगुवाईमा हुने अनुगमनका क्रममा भेटिएको व्यथिति हो, जहाँ नयाँ सरकारका हरेक मन्त्रीले सुरुवाती चरणमा यस्तै प्रभाव देखाउन खोज्छन्, तर न अनुगमनले निरन्तरता पाउँछ न अनुगमनको सकारात्मक परिणाम नै बजारमा देखिन्छ। उपभोक्ताले कहिल्यै अनुभूति गर्न नसकेको बजार अनुगमन राजधानी बाहिरका सहरमा त झन दुर्लभ छ। सुर्खेत लगायत मध्यपश्चिमी पहाडी जिल्लामा त झन अनुगमन अभावले पसलै पछि मूल्य फरक छ। बजेट भाषणपछि बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु भएको जनगुनासोपछि अहिले विभागीय मन्त्री समेत बजारमा निस्केका छन्। तर उपभोक्ता भन्छन्, नाकाबन्दी समयमा बढेको मूल्य समायोजन नभई अहिले फेरि व्यापारीले बढाउन थालेका छन्। चना, चामल, दाल, तेल, चाउचाउ, चिनी, मैदा, बिस्कुट तथा किराना तथा खाद्य व्यवसायीले बेच्ने वस्तु सबैभन्दा बढी महँगिएको छ। व्यापारीहरू थोक मूल्य नै बढेको बताउँछन्, तर थोक मूल्य बढ्न अहिले बजेट कार्यान्वयनमा आएको छैन। सीमावर्ती बजारमा भने उपभोग्य वस्तुको मूल्य भारतीय बजारमा बढेपछि त्यसकै आधारमा व्यापारीले आफू खुसी समायोजन गरेका छन्। नाकाबन्दीपछि महँगी बढेको र उत्पादक कम्पनीले मूल्य बढेको स्टिकर टाँसेर पठाउन अझै नछाडेको विक्रेताहरू बताउँछन्। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हरेक जिल्लामा अनुगमन समिति त गठन गरिएको छ, तर स्थानीय प्रशासनले भने बजार अनुगमन गर्न भ्याएको छैन। वाणिज्य कार्यालय तथा उपभोक्ता अधिकार कर्मी पनि सुस्त छन्। व्यवसायीले गर्मी मौसममा अत्यधिक खपत हुने म्याद सकिएका पेय पदार्थ समेत खुलेआम बिक्री गरिरहेका छन्। खुद्रा व्यापारीले मात्र नभई डिलरबाट समेत म्याद सकिएका सामान बजारमा पठाइराखिएको छ। नाम मात्रको बजार अनुगमन हुँदा व्यवसायीले म्याद सकिएका पेय पदार्थ दैनिक उपभोग्य वस्तुको पसल पछि मूल्य फरक लिइरहेको उपभोक्ताको गुनासो छ।
यो मूल्य वृद्धि हुनको कारण खासै गाडी भाडाको तेलले गर्दाखेरि गाडी भाडा डिजल बढ्यो। डिजलले गर्दाखेरि गाडी भाडा पनि 45,000 आउने ठाउँमा 52-55,000 भन्न लागे।
बजार अनुगमन समितिले सहरी क्षेत्र तथा दुर्गम भेगमा जताततै अखाद्य पदार्थका साथै मिसावटदेखि म्याद गुज्रेकासम्म सामान बिक्री भइरहेको फेला पारेको छ।
म्याद गुज्रेका तर बेच्न राखिएका बिस्कुट, कुरमुरे लगायतका अखाद्य वस्तु पटक पटक नियन्त्रणमा लिएर नष्ट गरिए पनि त्यस्ता व्यापारीलाई कारवाही हुँदैन। यो मूल्य सूची नराख्ने, म्याद गुज्रिएको पदार्थ बिक्री गर्ने व्यापारीलाई एकपटक सचेत मात्र गराइदिँदाको परिणाम हो। तर पनि पर्वे र मौसम अनुगमनमा रमाउने अधिकारीहरू बजारमा बढेको व्यथिति र विक्रेतालाई उपभोक्ता सजग भएर खबरदारी नगर्दाको परिणाम ठान्छन्।
अहिले चाहिँ यो बजारमा धेरै भाउहरू बढेर आएको छ होइन, अनि व्यापारीहरूलाई बढाएको छ। हामीले धेरै किनेर खानु धेरै गाह्रो भइरहेको छ हेर्नु। अब चामल किन्नु भने त्यस्तै महँगो छ होइन, तेल किन्नु भने त्यस्तै महँगो छ।
बजारमा अधिकांश पसलमा सञ्चालकले मूल्य सूची टाँस्दैनन्। फरक फरक मूल्यमा दैनिक उपभोग्य वस्तु बिक्री वितरण हुन्छ। सरकारवाला निकाय मौन बस्दा उपभोक्ता ठगिरहेका छन्। झारा टार्ने प्रकारको अनुगमनले उपभोक्तालाई न्याय दिन नसकेको अधिकारकर्मीको बुझाइ छ।
एक्सपायर बजार अनुगमनमा आउँदा एक्सपायर भएका सामानहरू कट्टामा प्याक गरेर त्यसपछि अनि ग्राहकलाई दिने चलन साहुहरूको छ। अब बजेट भाषण त्यही दिन हुन्छ, त्यही दिन यता आएर मूल्य वृद्धि भइसकेको हुन्छ।
ठगी गर्ने व्यवसायीलाई उपभोक्ता संरक्षण ऐन र कालो बजारी ऐन अन्तर्गत कारवाही हुने प्रावधान छ। तर उपभोक्ताले आफू ठगिएको प्रमाण जुटाउन सक्दैनन् र त्यही छिद्रबाट उपभोक्ता मारा व्यापारीले उन्मुक्ति पाउने गरेका छन्। बिल, बयान, बकपत्र, साक्ष्य जस्ता आधारमा कानुनी प्रक्रिया पूरा गरेर कारवाहीको दायरामा ल्याउने व्यवस्था झनै झन्झटिलो छ, जसले गर्दा कालो बजारी तथा ठगी गर्नेले कानुनी सजाय पाउन सकेका छैनन्। बजारमा बिक्री हुने दुधजन्य पदार्थमा विषादीयुक्त रसायन भेटिएको छ। तरकारी तथा फलफुलमा स्वास्थ्यका हिसाबले हानिकारक विषादी पाइएको छ। तर पनि बजार अझै त्यही विषाक्त वस्तु बजारमा बेचेर रातारात मालामाल बन्ने बिचौलियाको कब्जामा छ। सस्तोमा खरिद गरेर महँगोमा बेच्नेलाई पनि उन्मुक्ति दिइन्छ। अनुगमन कहिल्यै प्रभावकारी बन्दैन।
आज अनुगमन क्रममा हामीले 5वटा पसलहरूको अनुगमन गरेका थियौँ। एउटा चाहिँ के अरे गोदाममा कागजपत्र उपलब्ध नभएको र त्यहाँको रेकर्डहरू विवरण उपलब्ध नभएको कारणले हामीले सिल गऱ्यौँ र त्यो मान्छे उपस्थित गराएका छौँ। अनि भाटपाटी सुपर मार्केटमा पनि हामीले गएका थियौँ। त्यहाँ चाहिँ घिउ चाहिँ जम्मा कति 14 बट्टा 500 ग्रामको चाहिँ म्याद नआएको भएको हुनाले त्यो हामीले जफत गरेका छौँ। अन्य पसलहरूमा चाहिँ कागजपत्र नभएको र अपडेट बिलहरू मूल्य सूचीहरू अपडेट नभएको कारणले गर्दा उनीहरूलाई तुरन्त विभागमा उपस्थित हुनको लागि निर्देशन दिएका छौँ।
कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार अहिले तरकारीको मूल्य समेत वृद्धि भएको छ। अविरल वर्षापछि तरकारी बारीमै कुहिने, बजारसम्म ल्याउन सडक राम्रो नभएको जस्ता कारणले तरकारीको मूल्य बढेको व्यापारीहरूको दावी छ। तरकारी उत्पादक किसानले मूल्य बढेको अनुभूति गर्न नपाए पनि स्थानीय बजारमा टमाटर, काउली, गाजर जस्ता दैनिक प्रयोग हुने तरकारीको मूल्य बढेको छ। कालीमाटीमा काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, धादिङ, पर्सा र मकवानपुरबाट तरकारी आउने गरेको छ। तराईबाट 4% मात्रै तरकारी काठमाडौँ भित्रिन्छ। तर तराईमा बाढी आउँदा पनि काठमाडौँको तरकारी बजारमा मूल्य बढ्छ। उपभोक्ता अधिकारकर्मीहरू भन्छन्, बाढी पहिरोका बहानामा तरकारी तथा सागसब्जी र बजेटको बहानामा दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने बिचौलिया बलियो बनेका छन्। यो देश, समाज र कानुन विपरीत अधिक मुनाफा खानेकै लागि कार्टेलिङ गर्ने व्यापारीको सृजना गरेको व्यथिति हो। उपभोक्ता संरक्षण ऐन नियम, खाद्य ऐन नियम, औषधि बिक्री वितरण सम्बन्धी ऐन नियम, कालो बजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन, मासु जाँच ऐन लगायतका अधीनमा रही बजार अनुगमनबाट दोषी पाइएका व्यवसायीमाथि कानुनी कारवाही र उचित दण्ड सजायको व्यवस्था गरिएको छ। तर कसैले पालना गर्दैन र कसैमाथि कारवाही हुँदैन। यो व्यथितिको मुख्य कारण हो।
नेपालमा उपभोक्ता हित संरक्षणका लागि नीतिगत व्यवस्था नभएको पनि होइन। कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, उपभोक्ता संरक्षण ऐन 2054, उपभोक्ता संरक्षण नियमावली 2056, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 तथा संयुक्त बजार अनुगमन निर्देशिका 2069 प्रचलनमा छ।
नेपालको संविधानले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक सुनिश्चित गरेको छ। गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था समेत छ। तर ऐन तथा कानुन कार्यान्वयनमा नआउँदा बजार व्यवस्थित हुन सकेको छैन। बजारमा कालाबजारी, खाद्य मिसावट, म्याद नागेको खाद्य तथा पेय पदार्थको बिक्री वितरण खुलेआम भइरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकार सम्बद्ध निकायले निरन्तर छड्के अनुगमन गर्दा गर्दै पनि नियन्त्रण बाहिर पुगेको महँगी, कालोबजारी, कृत्रिम अभावको प्रसङ्ग जोडिरहेका छौँ। उपभोक्तालाई राहत दिने प्रतिबद्धता मन्त्रीहरूले व्यक्त गरे पनि उपभोक्ता भने महँगीको मारमा पिल्सिएका छन्। माथिल्लो निकायको दबाव, व्यवसाय बीचको मिलेमतो र फितलो कानुनको फाइदा उठाउँदै उपभोक्ता ठग्ने व्यापारीले उन्मुक्ति पाउँदै आएका छन्। सरकारले बजार अनुगमन गरे पनि त्यसको महसुस उपभोक्ताले पाउन सकेका छैनन्। उपभोक्ता ठगीमा संलग्नलाई कारबाही गर्न विद्यमान कानुन नै बाधक रहेको अधिकारीहरूको तर्क छ। तर पनि कुनै पनि ऐन कानुनले गुणस्तरहीन खाना बेच्न र रातारात मूल्य बढाएर उपभोक्ता लुट्ने छुट कसैलाई दिएको छैन।
अब बजारमा तीव्रता भन्दा पनि अब मलाई खुसी लाग्यो कि तपाईँले तीव्रता दिनुभएछ भन्नुभएको छ। म आएदेखि बजार अनुगमनमा व्यवस्थित गर्न खोजेकी हो र निरन्तर बजार अनुगमन भइरहेको, तर परिणाममुखी हुन सकेन। र हिजो हामी त्यो सम्बन्धित अफसरहरूलाई, हाकिमहरूलाई बोलाएर अलि नयाँ ढङ्गले म आफ्नै योजना पेस गरेँ, उहाँहरूको योजनाभन्दा पनि म आफ्नै योजना पेस गरेँ। र तपाईँहरू सक्नुहुन्न भने म आफै जाउँ भनेर भनेपछि आज अलिकता व्यवस्थित हिसाबले थोरै भएको इन्फर्मेसनहरू आइरहेको छ। र मलाई अहिले तुरुन्तै एउटा इन्फर्मेसन के आयो भने उता के भन्छ कुलेश्वरतिर या कालीमाटीतिर तपाईँको एउटा पसलमा धेरै जसो सामान चाहिँ डेट एक्सपायर रहेछ। अर्को अब हामीलाई दुःख लागेको छ, मतलब एकदमै बजारमा नाम कमाएका भाटभटनीमा पनि डेट एक्सपायर सामान छ। जबकि म केही दिन अगाडि भाटभटनीका साहुसँग भेटेको थिएँ र तपाईँको उसमा पनि गडबड हुनसक्छ है भनेर मैले उहाँलाई भनेको थिएँ। चिजहरू राम्ररी हेर्नु, तपाईँ आफै त बस्नुहुन्न पनि मैले भनेको थिएँ। अब 5-6 दिनको डेट एक्सपायर घिउहरू छ त्यहाँ, केही पोकाहरू अहिले हाम्रा टिम चाहिँ त्यहाँ छ। र बजारमा तपाईँको बिलहरू नदेखाउने, होइन, मूल्य सूचीहरू नगर्ने भनेर त्यो रिपोर्टहरू आएको छ। र हाम्रै कमजोरी भन्नु पर्यो, सरकारको कमजोरी छ कि मतलब हामी त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। र आजदेखि थोरै भए पनि व्यवस्थितको अभियान हामीले थालेका छौँ र केही दिनमा चाहिँ परिणाममुखी हेर्नुहुन्छ। मतलब जो जो मान्छे फेला पर्छ लिएर आउनु भनेको छु, होइन। हाम्रो यहाँ कर्मचारीहरूको मानसिकता सिल गर्ने मान्छे लिएर नआउने, होइन, अनि त्यति विभिन्न शक्ति केन्द्रमा धाउने, होइन, र उतिको त्यो मिलाउने पनि विगतमा भएको हो। आजदेखि त्यो हुँदैन। मैले भने नि यसैलाई नै परिणाममुखी भन्दा पनि जनताले ठिक चिजहरू खाए कि खान पाए कि पाएन, सुपथ मूल्यमा सामानहरू पाए कि पाएन, त्यसलाई मैले बजार के अरे परिणाममुखी भन्न खोजेको हो। मान्छे समात्दै थुन्दैमा मतलब तपाईँको परिणाममुखी भइहाल्छ भन्ने कुरो होइन कि मतलब अब परिणाममुखी बनाउन हामी अभियान थालेका छौँ र त्यो हुन्छ, होइन। अनुगमन त भइरहेछ नि त, अनुगमन भइरहेछ र मान्छेहरू भेट्दाखेरि मैले त सचेत गराउनु पऱ्यो नि त।
सचेत भएपछि पुग्यो कि मतलब मान्छे डन्डै तिर्नुपर्छ भन्ने होइन नि त, होइन? तपाईँको कति मान्छे रक्सी खाएर गाडी चलाएर मतलब दण्ड तिरेको होला भन्नु न, तर सबै मान्छे त तिरेन नि त, सबै मान्छे तिरेन नि त, सबै मान्छे त त्यो अरूलाई तिराउँदा पनि डराएको हो नि त, होइन? पक्राउ पर्नेहरू तिर्यो, मान्छेले हेरेर पनि अब बाबा अब पुलिसले छोड्दैन, रक्सी खाएर मतलब चलाएपछि त छोड्दैन भन्ने त एउटा सन्देश त गयो नि त। त्यो गरेर अनि मतलब हिजोदेखि हामी सल्लाह गऱ्यौँ, आजदेखि सुरु गरेछौँ। अब कतिपय चिजहरूको भाउ बढ्न पनि सक्छ, अब किन सबै प्रोडक्ट हाम्रो होइन नि त। तर कतिपय चिजहरू मलाई जुन इन्फर्मेसनहरू आइरहेछ तपाईँको बढी नाफा लिएको पनि छ, रिपोर्टहरू छ, होइन? अब रिपोर्ट आउनु र ठ्याक्कै प्रमाण भेट्नु त अलिकता फरक कुरो हो कि मतलब आखिर फेरि हामीले त अब कारबाही गर्ने बेला त प्रमाण जुटाएर नै गर्नुपर्छ। त्यसले अब प्रमाण जुटाउन अब हामी आजदेखि लागेका छौँ।
दूषित खाद्य पदार्थ उत्पादन, बिक्री, वितरण, निकासी वा पैठारी गर्नेलाई 5,000देखि 10,000सम्म जरिवाना वा 1 वर्षदेखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। दूषित खाद्य पदार्थ खानाले कुनै व्यक्तिको मृत्यु हुने सम्भावना भएमा वा मृत्यु भएमा वा शरीरमा क्षति पुगेमा त्यो उत्पादन वा बिक्री वितरण गर्ने व्यक्तिलाई 10देखि 25,000सम्म जरिवाना र 3 वर्षसम्म कैद हुन सक्नेछ। दूषित खाद्य पदार्थबाट प्रभावित व्यक्ति वा निजको हकदारलाई 25,000देखि 1 लाख रुपियाँसम्म जरिमाना तिर्नुपर्छ। अहिले सजाय 10देखि 20% वृद्धि गर्ने गरी ऐन संशोधन प्रस्ताव गरिएको छ, तर निजी क्षेत्रले विरोध जनाइरहेको छ। आपूर्ति व्यवस्थापन विभागले हरेक वर्ष सरदर 3000 फर्मको अनुगमन गर्छ, तर यो नमुना अनुगमनले उपभोक्तालाई परेको मर्का सम्बोधन गरेको छैन। बजार स्वस्थ नहुनुमा कानुन जति बाधक देखाइएको छ त्योभन्दा कैयौँ गुणा बढी व्यापारी र व्यापारीसँग मिल्ने कर्मचारी दोषी र जिम्मेवार छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।